लाइनमा फोन नम्बर मिलाइदिएर जानुपर्छ हिँड्ने बेलामा, थिच्न जान्नुहुन्न, पढ्नु भएको छैन।
ए
अनि त्यो रिडायल गरेर चाहिँ त्यो टेलिफोनमा चाहिँ अनि बेला बेलामा फोन गर्नुहुन्छ, के खाइस्, खाइस् कि खाइनस्, कहाँ छेस्, घाममा होलिस् भन्नुहुन्छ। अनि जति सक्दो छिटो काम सकेर फर्किहाल्न मन लाग्छ। अनि छिनछिनमा अब त्यो कुना कुनामा गएर आमा, साथीहरूको अगाडि आमा भनेर भन्नलाई त्यो अलिकति कस्तो कसैको नभएको सुनकै आमा जस्तो भन्लान् फेरि।
है
सुनभन्दा बहुमूल्य हो हुन त।
ओ
अनि अलि डिस्टर्ब नहुने गरेर अब बोल्नु भएन नि त सिरियलतिर त हल्ला हुन्छ। अनि फोन गर्दाको बोयफ्रेन्ड हो कि क्या हो, एक एक घन्टामा गएर फोनमा बोलिराख्छ भन्छन् काहीँ। अब मेरो पीडा त मलाई पो थाहा छ त, अब प्रेसर हाई भएपछि लडिदिनुहुन्छ, बेहोस भइदिनुहुन्छ। अनि त्यही भएर बेला बेलामा अनि फोन गरेर आमाले हेलो भनेपछि मलाई पुग्छ। सानो हुँदाखेरि साथीहरूसँग खेल्न जाने, खाना मुछेर अर्काको झ्यालमा, त्यो सिसाको झ्यालमा हालिदिने।
फालिदिनु।
अब हजुरआमाहरूले अब नेवार समुदायमा हुर्केका हामी, त्यो माहरूले हजुरआमाहरूले त्यो गोबरको त्यो बनाएर भित्ता भित्तामा राख्नुहुन्थ्यो नि पहिले पहिले पुरानो घरमा त।
ओ
अब त्यो त्यस्तो देखेर आउने, अनि हामी पनि अब गोबर हुँदैन थियो, अर्का घरमा भाडामा बसेका कहाँ गोबर हुन, अनि भात मुछ्ने धेरै माग्ने, अनि डल्लो डल्लो पारेर अनि छिमेकीको अरू घरधनीको घरको झ्यालमा सुकाइदिने।
झ्यालमा सुकाइदिने।
अनि त्यो घरधनीले वार गर्ने आमा बुवालाई, अनि आमा बुवाले हामीलाई अनि बाहिरै राख्दिने, भित्र पस्नै नदिने। 1-1.5 घन्टा चिसोमा बाहिर राख्दैपछि अब गर्छस् कि गर्दिनँ गर्दिनँ भने भोलिपल्ट त्यही ताल त्यही
त्यही तपाईँको आफ्नै खुदको स्वयंको छोरी हो उहाँ, साँच्चै हो आमा?
हो, आफ्नै आफ्नै छोरी। अनि अर्काको छोरी आफ्नो छोरी भन्नुहुन्छ त मार्दैन नि त।
मार्छन् मार्छन्।
आफ्नै छोरी हो।
तर तपाईँ यति सुशील हुनुहुन्छ, यति भद्र हुनुहुन्छ, तर छोरी चकचकै छन् क्या?
चकचके त उसो होइन, चकचके होइन, त्यस्तै अब उसको कामै त्यस्तै छ, त्यस्तै भएर चकचके भयो कि होला।
कस्तो दिनमा जन्माउनु भयो
त्यति चकचके त घरमा त छैन।
है? कहिलेकाहीँ विवाह भएको उहाँको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नुपर्छ नि, किन नहेर्नु।
ला छोरी बिहा गर्ने भएछ भनेर कहिलेकाहीँ आँसु आएन आमाको आँखाबाट?
लाग्दैन लाग्दैन। त्यस्ता बिहे गर्ने कति भए, कति आए, कति गए, त्यो त अब के बिहे भएको होइन, लाग्दैन।
कतिजनासँग विवाह गर्नुभयो उहाँले?
भयो होला नि 40-50 जना नै भयो होला नि, नागे पनि होला नि।
मागे, तर ज्वाइँ कहिले देखा होइन?
ज्वाइँ त्यतिखेरै देखेको हो, त्यतिखेरै देखेको हो।
सयपत्रीको माला उनी जस्तो बनाउनु भएछ नि छोराछोरी त है।
त्यस्तै छन्।
छोराछोरीको विवाह गर्न कति छ बाँकी? सबैले गरिसके?
सबैले गरिसके, ठुली छोरी एउटा बाँकी छ,
ठुली छोरी कान्छी छोरीको विवाह गरिसक्नुभयो।
गरिसक्यो।
ठुलीको विवाह नगरेर कान्छीको किन गरिदिनु भयो? रोल मेट्नु भयो अरे नि।
अब त्यस्तै हो। अब उसको मिल्दोजुल्दो ज्वाइँ आइदिनु भयो, बिहे भयो उसको, अब आउनुभएको छैन,
उहाँले हेर्नु भएको छैन रे?
खोइ थाहा छैन, भन्दिनँ।
हेरे पनि हुन्छ छोरी भन्नु भएको छैन, लभ गरेर जा भन्नु भएको छैन तपाईँले?
होइन ल, मैले अघि नै पनि भने नि त, लभै गरी त्यस्तै भयो भने अब उतै उतै जान्थे, उतै उतै, अब त्यही हो।
घरमा आउनु दिनुहुन्न?
आफ्नो खुसीले हेर्छ भने कसले घर आउनु दिन्छ त?
ए कडा आमा,
कडा।
त्यति कडा छैन बाबु।
ज्वाइँसँग मन परापरो गऱ्यो भने यसो आमा हामीलाई मन पर्यो विवाह गर्छौँ भन्न आयो भने त दिनुहुन्छ, भाग्न चाहिँ भएन होइन त आमा?
दिन्छु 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 दिन्छु।
भाग्न चाहिँ भएन। कहिले चिन्ता लाग्दैन आमा ठुली छोरीको विवाह गर्न पाएन भनेर?
होइन, छैन छैन, किन चिन्ता मान्नु। अब उसैले अहिले राम्रो गरिरहेछ, उही छ सँगै, अब छोराहरू आफ्नो आफ्नोमा छन्, अब बुहारीहरूसँग बसेका छन्, छोरीले राम्रो गरे
बुवा आमाको त यो छोराको यो छोरीको विवाह गरेर गरिदिन पाए पनि हाँसुक्क हुन्थ्यो भन्छन् र क्या
लाग्छ, लाग्छ
है? चिन्ता लाग्छ होला कति आमालाई त साँच्चै चिन्ता लाग्छ क्या छोराछोरीप्रतिको है, साह्रै चिन्ता लाग्छ नि आमा।
लाग्छ लाग्छ।
आइदिए पनि हुन्थ्यो कोही माग्न भन्ने जस्तो लाग्छ आमा?
लाग्दैन,
कहिलेकाहीँ पूजापाठ गर्दाखेरि यसो जुराइदिऊ भनेर माग्नुहुन्छ कि माग्नुहुन्न?
माग्दिनँ, किन माग्नु।
धुमधामसँग बाजा गाजा बजाएर विवाह गरिदिनु जस्तो त लाग्छ होला नि आमाले है आमा?
लाग्छ लाग्छ। जन्म मृत्यु बिहा भन्ने त अब लिएर आउनुपर्छ, लिएर आउनुपर्छ बाबु।
लिएरै आउनुपर्छ। कहिले जुर्या होला त छोरीलाई अन्माएर पठाउने दिन आमा?
खोइ जुर्या होला,
हेराउनु हुन्न कहिले चिना?
लिएर आउँदिनँ बाबु म, त्यसो हेराइरहन त्यत्तिकै लाग्छ।
विश्वास मान्नुहुन्न हो।
ओहो
हो।
सँगै काम गर्दाखेरि पनि सुटिङमा साथीहरू गएर खाना बनाउनु पर्छ, अब यतिखेर भइसक्यो के गर्ने होला भन्नुहुन्छ।
हो त।
तर यता रुम लिएर बसेका छन् कतिजना, गाउँमा छन् बुवा आमा होइन, अनि बुवा आमालाई खर्च पठाइदिनु पर्ने भन्छन्, के भन्छन्। मलाई चाहिँ नाटेश्वरी भगवान्ले आशीर्वाद दिएर त्यस्तो अवस्था आएको छैन,
सुटिङबाट रातको 12 बजे घरमा फर्के पनि भात बनाएर खानु छ भन्ने खालको चिन्ता हुँदैन
हुँदैन। बनाएर अझ पर्खेर नखाइकन बस्नुहुन्छ।
है?
अनि आयो आफ्नै तालले आयो, अनि ल आइस भन न तताउन थाल्नुहुन्छ अनि दिक्क लाग्छ। खानु न किन पर्खिनु पर्यो, अब कहाँ गएको हुन्छ, सुटिङको ठेगान हुँदैन, कतिखेर सिधिन्छ काम होइन दाइ। त्यो चाहिँ नराम्रो बानी छ।
है दर्शक नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग ती महान कलाकार जन्माउने आमा अथवा बिम्ली भनेर चिनिने कि चर्चित कलाकार सुशीला निरौलाकी मम्मीसँग कुराकानीमा जोडिन चाहन्छु। म स्वागत गर्छु। आमा नमस्ते अनि बहिनी नमस्ते,
नमस्ते नमस्ते,
नमस्कार दाइ,
स्वागत छ यहाँहरूलाई।
धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? म आमालाई छोडेँ, तपाईँको आफ्नै खुदको स्वयंको छोरी हो उहाँ, साँच्चै हो आमा?
सन्चै छु बाबु। हो, आफ्नै आफ्नै छोरी, अनि अर्काको छोरी आफ्नो छोरी भन्नुहुन्छ त मार्दैन नि, आफ्नै छोरी हो नि।
मार्छन् मार्छन्, तर तपाईँ यति सुशील हुनुहुन्छ, यति भद्र हुनुहुन्छ, तर छोरी चकचकै छन् क्या?
चकचके त उसो होइन, चकचके होइन, त्यस्तै अब उसको कामै त्यस्तै छ, त्यस्तै भएर चकचके भयो कि होला।
कस्तो दिनमा जन्माउनु भयो
त्यति चकचके त घरमा त छैन।
है?
तपाईँ
छोरीको पहिलो फिल्म, पहिलो भिडियो कुन चाहिँ हेर्नु भएको थियो आमाले?
वारी जमुना पारी जमुना भन्ने थियो, त्यो हेरेको हामीले पहिले फर्स्टमा।
स्टेजमा नाचेको
स्टेजमा नाचेको।
हजुर हजुर,
अनि कस्तो लाग्यो आमै है?
राम्रो लाग्यो छोरीको, राम्रो
कहिलेकाहीँ विवाह भएको उहाँको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नुपर्छ नि, किन नहेर्नु।
ला छोरी बिहा गर्ने भएछ भनेर कहिलेकाहीँ आँसु आएनन् आमाको आँखाबाट?
लाग्दैन लाग्दैन। त्यस्ता बिहे गर्ने कति भए, कति आए, कति गए, त्यो त अब के बिहे भएको होइन, लाग्दैन।
कतिजनासँग विवाह गर्नुभयो उहाँले?
भयो होला नि 40-50 जना नै भयो होला नि, नागे पनि होला नि।
मागे, तर ज्वाइँ कहिले देखा होइन?
ज्वाइँ त्यतिखेरै देखेको हो, त्यतिखेरै देखेको हो। यहाँ ज्वाइँ भयो भनेर चाहिँ आएका छैन नि त, अनि त्यहीँ देखेको हो।
आएका छैनन्।
ज्वाइँ त अब यति
कोसेली सोसेली केही ल्याउँदैनन् मोराहरूले।
त्यतिकै आउँछन्, त्यतिकै त्यहीँ आए, त्यहीँबाटै गए,
गए
अनि बेलुका मैले ल्याउँछु
ए
त्यही हो।
पारिश्रमिक।
है।
पहिले पहिले त 100-150, कहिले कहिले 400-500 त्यस्तै थियो पहिले। अनि त्यस्तै
आमा छोराछोरी कति हुन्?
4जना,
कति छोरा कति छोरी?
दुईवटा छोरा दुईवटी छोरी।
दुईटा छोरा पछिको छोरी हो उहाँ।
होइन, जेठो छोरो अनि छोरी अनि छोरो अनि छोरी
ए कस्तो राम्रो त्यो फुलबुट्टा गुर्दौले र सयपत्रीको माला उनी जस्तो बनाउनु भएछ नि छोराछोरी त है।
भरे जस्तो त्यस्तै छन्।
अलि धेरै जन्माउनु भएछ बच्चा बच्चीहरू, अहिले त त्यसो सकिँदैन पाल्न।
के अन्त अब हाम्रो पाला अब अहिलेसम्म पालेकै पालिएका छन्, मैले त के पाल्नु अब सानोमा
उतिखेर क्या उतिखेर हुर्काउन गाह्रो भएन।
अब आयो हुर्काएँ, अब अहिलेलाई उनीहरूले बरु हामीलाई नै पालेका छन्, उनीहरूलाई मैले पाल्नु पर्दैन।
छोराछोरीको विवाह गर्न कति छ बाँकी? सबैले गरिसके?
सबैले गरिसके, ठुली छोरी एउटा बाँकी छ,
ठुली छोरी कान्छी छोरीको विवाह गरिसक्नुभयो।
गरिसक्यो।
ठुलीको विवाह नगरेर कान्छीको किन गरिदिनु भयो? रोल मेच्नु भयो अरे नि।
अब त्यस्तै हो, अब उसको मिल्दोजुल्दो ज्वाइँ आइदिनु भयो, बिहे भयो उसको, अब आउनुभएको छैन,
उहाँले हेर्नु भएको छैन रे?
खोइ थाहा छैन, भन्दिनँ।
हेरे पनि हुन्छ छोरी भन्नु भएको छैन, लभ गरेर जा भन्नु भएको छैन तपाईँले?
होइन ल, मैले अघि नै पनि भनेँ नि त, लभै गरी त्यस्तै भयो भने अब उतै उतै जान्छ, उतै उतै, अब त्यही हो।
घरमा आउनु दिनुहुन्न?
अनि के अन्त आफ्नो खुसीले हेर्दा भने कसले घर आउनु दिन्छ त?
ए कडा आमा।
कडा।
त्यति कडा छैन बाबु।
त्यही पनि त्यसो भए ज्वाइँसँग मन परापरो गऱ्यो भने यसो आमा हामीलाई मन पर्यो विवाह गर्छौँ भन्न आयो भने त दिनुहुन्छ, भाग्न चाहिँ भएन होइन त आमा?
दिन्छु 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 दिन्छु।
भाग्न चाहिँ भएन। ए
भाग्नु चाहिँ हुँदैन त्यसरी, मन पऱ्यो म बिहे गर्छु मलाई दिनु भन्न आउनुभयो भने म दिन्छु।
कहिले चिन्ता लाग्दैन आमा ठुली छोरीको विवाह गर्न पाएन भनेर?
होइन छैन छैन, किन चिन्ता मान्नु, अब उसैले अहिले राम्रो गरिरहेछ, उही छ सँगै, अब छोराहरू आफ्नो आफ्नोमा छन्, अब बुहारीहरूसँग बसेका छन्, छोरीले राम्रो गरे
बुवा आमाको त यो छोराको यो छोरीको विवाह गरेर गरिदिन पाए पनि हाँसुक्क हुन्थ्यो भन्छन् र क्या
लाग्छ, लाग्छ
है? चिन्ता लाग्छ होला कति आमालाई त साँच्चै चिन्ता लाग्छ क्या छोराछोरीप्रतिको है, साह्रै चिन्ता लाग्छ नि आमा।
लाग्छ लाग्छ।
के भन्नुहुन्छ बुवाले चाहिँ?
बुवाले पनि त्यस्तै चल्दो मिल्दो आयो दिने भन्नुहुन्छ, चल्दो मिल्दो। अब माग्न चाहिँ घर आउनु पर्यो, मैले पहिले पनि अघि पनि भनिसकेँ, माग्न घर आउनु पर्यो।
तपाईँको कुरा सुनेर बिम्ली हेर्नु न टिलबिल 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 पार्न लाग्नु भयो, आँखा भोरे आँसु सँगालेर हाँस्दै हुनुहुन्छ उहाँले।
होइन पहिले पहिले माग्न नआएका पनि होइन, आए, तर उसले बिहे गर्न नमानेको हो क्या बाबु। पहिले चाहिँ बिहे गर्न नमानेको उसले,
ए हो र, किन होला?
खोइ बुवा आमा पाल्छु म बस्छु, म बिहे गर्दिनँ, म अब यही कलाकारीतिर लागेँ, म यही गर्छु, म बस्छु भनी मानिनँ। अहिले चाहिँ अब माग्न पनि आएका छैनन्,
आइदिए पनि हुन्थ्यो कोही माग्न भन्ने जस्तो लाग्छ आमा।
लाग्दैन।
छोराछोरी बुवा आमालाई छोराछोरी कहिले पनि भार हुँदैन होइन त आमा?
हुन्छ त,
बच्चा बच्चीहरू मेरै सँगमा रहे, सधैँभरि यही आँखाको अगाडि खेले, खेती कोदालो गरेर खाए हुन्थ्यो भन्ने लाग्छ नि आमा?
सँगै बसुन्, सँगै हुन्, सँगै हो नि, घरै सँगै बसुन्, भए खाउँ नभए नखाउँ, बरु अगाडि नै बसुन् भन्ने त जसलाई पनि लाग्छ। तपाईँकै बुवा मम्मीलाई पनि लाग्छ होला, मलाई पनि लाग्छ, सबैलाई लाग्छ।
लाग्छ लाग्छ हो।
यस्तो
तर समाजको रीति, समाजको तिथि
दिनुपर्ने ल्याउनु पर्ने त चलन हो।
चलनै हो नि आमा
अब भगवान्ले जुराउला नि कतै कतैबाट, दिन आउनु पर्यो।
है। कहिलेकाहीँ पूजापाठ गर्दाखेरि यसो जुराइदेऊ भनेर माग्नुहुन्छ कि माग्नुहुन्न?
माग्दिनँ, किन माग्नु?
अनि बुवा आमाको यसो दायित्व त पुरा गरिदिनु पऱ्यो नि त।
दाइत्व त अब माग्न आउनुभयो भने दिउँला, दाइत्व
सुनेन आमा, अलिक कान कम सुन्छु क्या मैले।
हो
हजुर।
होइन, दाइत्व त माग्न आउनुभयो त्यस्तै भने दिउँला, बिहे गरिदिउँला, केही छैन।
माग्न आउने मान्छे चाहिँ कस्तो होस् जस्तो लाग्छ आमालाई?
माग्न आउने मान्छे कस्तो होस् जस्तो लाग्छ भने यस्तै अब उसले जानेको यही हो होइन, कलाकारीतिरै लाग्ने, लाग्न दिने, काम गरेर खान दिने, कमाउने, अनि उसलाई पनि अब गर्ने, घर लगेर थुपारेर भाँडै मजाउँ कामै लाउँ भन्ने खालको चाहिँ भएन। अब उसले अर्थ गर्दिनँ, जान्दिनँ पनि, गरिनँ पनि बच्चैदेखि।
ए भाँडासाँडा त धुनुहुन्छ होला नि, खाना पकाउनुहुन्छ कि नै?
अब यसैमा भाँडा त
अरू अरू कामहरू यो बाहेक अरू केही काम गर्न जान्दैन,
अर्थ खेतीपाती भनौँ न, डोको नाम्रो हाम्रो गाउँतिर हो कि
ए खेती किसान त अहिले त उस्तोले पनि गर्दैन, गाउँतिरबाट नि पहाड सहरतिर आउनु थालिसके छोडेर, चिन्ता गर्नु पर्दैन अहिले त छैनन् दुःख गर्ने कोही पनि छैन आमै।
बाँझै छोडेर हो, त्यस्तै खालको आउनुभयो भने अनि बिहे गरेर दिने
एकचोटि विवाह गरेर धुमधामसँग बाजा गाजा बजाएर विवाह गरिदिनु जस्तो त लाग्छ होला नि आमैले, है आमै?
लाग्छ लाग्छ। तर जन्म मृत्यु बिहा भन्ने त अब लिएर आउनुपर्छ, लिएर आउनुपर्छ बाबु, लेखेकै हुनुपर्छ, लेखेको छैन होला अहिलेसम्म।
लिएरै आउनुपर्छ।
अब कहिलेसम्म भगवान्ले जुराउँछन्, अब त्यही बेला
कहिले जुर्या होला त छोरीलाई अन्माएर पठाउने दिन आमा?
खोइ जुर्या होला।
हेराउनु हुन्न कहिले चिना?
लिएर आउँदिनँ बाबु म, त्यसो हेराइरहन त्यत्तिकै लाग्छ।
विश्वास मान्नुहुन्न।
ओहो
हो,
हो
ए, अनि लेखेको कुरा हुनुपर्छ भन्ने कुरा त विश्वास गर्नु हुँदो रहेछ, अनि चिना सिनाबाट नि हेर्छन् नि त।
ए कहाँ होइन, चिना सिनाबाट त हेर्छन्, तर सबै त्यसरी जान्ने देख्ने सुन्ने को हुन्छ र? जान्ने त भगवानै जान्नुहुन्छ, मान्छेले त भन्दैनन् केही पनि।
है, बेकारको त्यो दुनो सोझ्ने काम मात्रै रहेछ त्यसो भए।
त्यति हो, त्यति
त्यसो भन्न खोज्नु भयो आमा?
हो नि त। अब भगवान्ले मात्रै देखाएको हुन्छ नि, मान्छेले हामीले केही देखाएको छ त? सबै त्यस्तै हो।
हो हो। बिम्ली बहिनी, मम्मीले त गजबको कुरा सुनाउनु भयो त। मलाई चिन्ता लाग्दैन, छोरीको विवाह नभए पनि मसँगै बस्छ, मलाई भार भएकै छैन भन्नुहुन्छ। साँच्चैको यस्तो बुवा मम्मी पाउन, सपोर्ट गर्ने बुवा मम्मी पाउन साँच्चै भाग्यमानी मान्छु म तपाईँलाई।
एकदमै भाग्यमानी सम्झिन्छु म आफूलाई पनि। अब सँगै काम गर्दाखेरि पनि सुटिङमा साथीहरू गएर खाना बनाउनु पर्छ, अब यतिखेर भइसक्यो के गर्ने होला भन्नुहुन्छ।
हो त।
तर यता रुम लिएर बसेका छन् कतिजना, गाउँमा छन् बुवा आमा होइन, अनि बुवा आमालाई खर्च पठाइदिनु पर्ने भन्छन्, के भन्छन्। मलाई चाहिँ नाटेश्वरी भगवान्ले आशीर्वाद दिएर त्यस्तो अवस्था आएको छैन। घरमा आयो, तातो खाना आमाले बनाएको खाना खायो, मजाले आराम गर्यो। अनि खर्च पठाउनु पर्ने त्यस्तो भन्ने छैन, भए चलाइहाल्यो, नभए पनि काम नभए पनि ठिकै छ भन्ने त्यो कुरामा चाहिँ राम्रो लाग्छ।
है। घरमा जाँदै गर्दाखेरि सुटिङबाट रातको 12 बजे घरमा फर्के पनि भात बनाएर खानु छ भन्ने खालको चिन्ता हुँदैन
हुँदैन। बनाएर अझ पर्खेर नखाइकन बस्नुहुन्छ, अनि आयो आफ्नै तालले आयो, अनि ल आइस भन नि तताउन थाल्नुहुन्छ, अनि दिक्क लाग्छ, खानु न किन पर्खिनु पर्यो, अब कहाँ गएको हुन्छ, सुटिङको ठेगान हुँदैन, कतिखेर सिधिन्छ काम होइन दाइ।
है।
त्यो चाहिँ नराम्रो बानी छ।
है। कहिलेकाहीँ अलि अबेरा फर्किँदाखेरि मम्मीले गाली गरेको अवस्था छ कि छैन?
छैन कहिल्यै त्यो कामको विषयमा त त्यो गाली गरेको उ नै छैन।
कहिल्यै गाली गर्नुहुन्न?
अब थाकिस् होला, गलिस् होला, दिउँसो के खाइस् भन्नुहुन्छ। अब म जे पाए त्यही खान्न, यो खाने त्यो नखाने भन्ने छ नि त मेरो। अनि त्यो केही खान्न थिइस्, त्यो तरकारी मात्र खान्छेस्, खाइस् कि खाइनस् भन्ने। अनि ल्यान्डलाइनमा फोन नम्बर मिलाइदिएर जानुपर्छ हिँड्ने बेलामा, थिच्न जान्नुहुन्न, पढ्नु भएको छैन।
ए
अनि त्यो रिडायल गरेर चाहिँ त्यो टेलिफोनमा चाहिँ अनि बेला बेलामा फोन गर्नुहुन्छ, के खाइस्, खाइस् कि खाइनस्, कहाँ छेस्, घाममा होलिस् भन्नुहुन्छ। अनि जति सक्दो छिटो काम सकेर फर्किहाल्न मन लाग्छ। अनि
है।
तपाईँले सुटिङमा हुँदै गर्दाखेरि कहिलेकाहीँ चिन्ता लाग्छ भने मम्मी बाबाकै चिन्ता लाग्छ?
लाग्छ। अब आमा त्यही माथि बिरामी हुनुहुन्छ, धेरैवटा रोग छ आमालाई, अनि बेला बेलामा हस्पिटल पनि लाने ल्याउने गरिराख्नुपर्छ, अनि प्रेसर हाई छ, अनि टाइम टाइममा चाहिँ फोन गरिरहन्छु छिनछिनमा। अब त्यो कुना कुनामा गएर आमा साथीहरूको अगाडि आमा भनेर भन्नलाई त्यो अलिकति कस्तो कसैको नभएको सुनकै आमा जस्तो भन्लान्, फेरि सुनभन्दा बहुमूल्य हो हुन त।
ओ
अनि अलि डिस्टर्ब नहुने गरेर अब बोल्नु भएन नि त सिरियलतिर त हल्ला हुन्छ। अनि फोन गर्दाको बोयफ्रेन्ड हो कि क्या हो, एक एक घन्टामा गएर फोनमा बोलिराख्छ भन्छन् काहीँ। अब मेरो पीडा त मलाई पो थाहा छ त, अब प्रेसर हाई भएपछि लडिदिनुहुन्छ, बेहोस भइदिनुहुन्छ, अनि त्यही भएर बेला बेलामा अनि फोन गरेर आमाले हेलो भनेपछि मलाई पुग्छ। त्यस्तो
है, साँच्चै पाएरै जन्मेको हो तपाईँ चाहिँ। एउटा यो समयसम्म तपाईँको आफ्नो पेसामा होइन, आफ्नो काममा सपोर्ट, माया, स्नेह पाउने बुवा मम्मीको साथ
त्यो त एकदमै पाएको छ काहीँ
जो कसैले कसैले यस्तो पाउँदैन नि, होइन भन्नु त।
हजुर
कहिलेकाहीँ जान्ने भएदेखि आजसम्म कुनै कुनै काम बिगार्दाखेरि कराएको अवस्था छ कि छैन मम्मीले?
जान्ने भएदेखि छ छ छ।
तपाईँले
पहिले सानो हुँदाखेरि साथीहरूसँग खेल्न जाने, खाना मुछेर अर्काको झ्यालमा, त्यो सिसाको झ्यालमा अब हजुरआमाहरूले, अब नेवार समुदायमा हुर्केका हामी, त्यो माहरूले हजुरआमाहरूले त्यो गोबरको त्यो बनाएर भित्ता भित्तामा राख्नुहुन्थ्यो नि पहिले पहिले पुरानो घरमा त।
फालिदिनु। हो
अब त्यो त्यस्तो देखेर आउने, अनि हामी पनि अब गोबर हुँदैन थियो, अर्का घरमा भाडामा बसेका कहाँ गोबर हुन, अनि भात मुछ्ने धेरै माग्ने, अनि डल्लो डल्लो पारेर अनि छिमेकीको अरू घरधनीको घरको झ्यालमा सुकाइदिने, अनि त्यो घरधनीले वार गर्ने आमा बुवालाई, अनि आमा बुवाले हामीलाई अनि बाहिरै राख्दिने, भित्र पस्नै नदिने।
झ्यालमा सुकाइदिने।
1-1.5 घन्टा चिसोमा बाहिर राख्दैपछि अब गर्छ चाहिँ गर्दिनँ गर्दिनँ भने भोलिपल्ट त्यही ताल त्यही।
त्यही तर मर्ने गरी कुट्नु भएको छ कि छैन बाबा मम्मीले आज तपाईँले थाहा पाएदेखि?
आमाले चाहिँ छैन, बुवाले चाहिँ मैले गल्ती नै नभए पनि ढाडमा त्यो 4-5 चोटि त ड्याङ ड्याङ छाप बस्ने गरी खाएको छु। बहिनीले के बिगार गर्थ्यो त्यो बहिनीलाई तर्साउनलाई मलाई त ढाडमा हान्नुहुन्थ्यो 4-5 चोटि ढाडमा चाहिँ बज्रियो, छाप पनि बस्छ होला, यसरी हेर्दा आफैले हेर्दा देखिँदैन थियो।
ए दुई बहिनी छोरी रहेछन् आमा, अलिक चकचके गाल पारा चाहिँ को हुनुहुन्थ्यो?
हजुर
जितिकी नाति?
यही चाहिँ हो, यही चाहिँ हो बाबु, यही हो। सानो होइन, सानो गर्दैन त्यस्तो, बढी पनि बोल्दैन। यी अब तपाईँहरू बढी बोलिएला के होला, अब उसको यो धुनै छैन बिचरा, उसको कामै होइन, अप्ठ्यारो मानिन् त अघि।
हो
अनि ऊ गर्दिनँ, ऊ त्यस्तो पनि छैन। यही हो, यही हो, यही हो, बिगार गर्ने पनि यही हो। अनि भएन भने बाबु अब कोठामा बस्छ, तपाईँहरू बस्नु नै भएको छ, म पनि 22-23 वर्ष बसेर घर बनाएको हो, कोठैमा बसेको हो जमानैदेखि।
हो हो त।
अब यत्र यत्र भयो, यतै जन्मेका हुन् घरैमा जन्मेका होइनन्। अनि भएन भने बाटातिर जाने, बालुवा माटो उठाएर ल्याउने, कोही छिमेकी त माया गर्ने पनि हुन्छ नि, म यस्तो कसैलाई केही नभन्ने, कहीँबाट केही ल्यायो दालसाल केही गाउँबाट ल्यायो भने पुर्याइदिने, ल्याइदिने, बच्चाहरूलाई पठाइदिने पनि गर्ने छिमेकी पनि पाएँ क्या काहीँ काहीँ।
हो त।
अनि ऊ फलाना आन्टीले चाहिँ पठाइदिएको, यहाँ दाल छ कि के छ आमा, ए पत्रिकामा पोको पारेर झोलामा हालेर ल्याएर दिने होला।
पत्रिकामा पोको पारेर झोलामा हालेर
अब त्यही त हो नि, उनसुन काट्थेँ, दुःख थियो मलाई पनि, यस्तै दुःखै थियो, गाह्रो थियो। अनि गरो गरो त्यहाँ ल्याएको छ, अब पकाउनु पर्ला, गाउँबाट ल्याएको त राम्रो होला भनेर नि हेरो भरे त माटो ढुङ्गा अब गोबर यो।
जन्मदिनको केक भनेर कालो
अनि के गर्नु यस्तो भएपछि गर्ने हो, यो चाहिँ यही हो बिगार गर्ने।
गोबर काटेर दाइ र म भएर ल्यायौँ।
छोरा पनि गर्दैन थियो त्यसरी,
यो
है
धेरै बिगार यही गर्ने।
चक्लेटी केक हो क्या आमा, त्यहाँ आन्टीको जन्मदिनमा छ अनि चक्लेटी केक आधी आन्टीहरूले राखेर बिचरा आधी बच्चाहरूले खान्छन् भनेर पठाइदिएको, हामीलाई उहीँ खानु भन्दै थियो, झन् आमा बुवाले खानुहुन्छ भनेर ल्याएको भनेको। ल पख्न त यति उन काटिसक्छु अनि सबैजनाले एक एक गाँस खाउँला।
भनेर आमाले भन्नुभयो।
हेर्नु त।
परैबाट हेर नि कालो देख्छु त, यो चक्लेटी केक हो क्या आमा, चक्लेटी यस्तै हुन्छ भन्यौँ हामीले। अनि राख्यौँ, अनि बिचरा सबै सक्नुभयो, सफासुग्घर गर्नुभयो। अनि ला छोराछोरी हो आ भनेर झिकेर यस्तो काट्दा त अनुहारभरि चारैजना भागाभाग, ऊ माथि ऊ, ऊ माथि ऊ पर्दै भाग्यो हामी, लड्दै लड्दै
अनि छिमेकीले पनि मलाई सुनाउँदैन थियो हतपत, म कुट्थेँ नि त, अब के गर्नु, छोराछोरीले बिगार गर्छन्।
बाहिर निकालिदिने मुखे, रात मध्यरातमा बाहिर निकालिदिने।
अनि ढोका लगाउने बाहिर राखिदिइरहने, बसोस् न।
जा गर्छ नआइज भनेर
आमा छकाउनुसम्म छकाउनु हुँदो रहेछ नि है।
यसले गरेको यसले हो, त्यो गर्ने यही हो क्या। त्यसै गरी
कलाकार बन्ने लक्षण त सानैदेखि रहेछ नि है आमा।
सानैदेखि पढ्न बस भन्नु बाबु, अनि अब आफूले पढेको छैन, अनि अब झ्यालको छेउमा बस्ने गड्डा डड्डा डड्डा कराउने क्या, गीत पनि गाउने के पनि
हो।
कण्ठ गर्ने
रहेछ। अनि अब जाँचको टाइम छ, छोरी पढ्दैछ भनौँ, अनि छिमेकीहरू दिदी बच्चाहरूलाई राम्रोसँग पढाउनु है, पढ्नुपर्छ, जाँच बिगार्लान् भन्ने क्या। कोही कोही त हामी जस्तै राम्रो पनि पाइन्छ नि काहीँ बस्दा।
ओ
अनि पढ्छन् पढिन्छन्, यो सबैभन्दा त यही पढ्छ भनौँ, पछि त कहाँ हुनु, जाँचमा त चिरो जहिले सुकै पढाइ त्यो गीत गाएर बस्ने रहेछ, आफूलाई के थाहा है,
ए
किताब हेऱ्यो अनि राम्रो राम्रो गीतहरू गायो। अब हाम्रोमा टिभी पनि थिएन, रेडियो पनि थिएन त्यो बेलामा। बिचरा आमा बुवालाई त्यो अहिले चलेको गीत कुन हो के थाहा है, मजाले कण्ठ गरेर गीत किताब हेर्दै गयो, हल्लिँदै गयो। बिचरा आमा पढ्दैछ, पटपट हुनुहुन्छ, यता जानुहुन्छ फेरि आउँदा कोठातिर आउनुहुन्छ, पढ्दैछ पटपट हुन हिँड्दा पनि बिस्तारै हिँड्नुहुन्छ, डिस्टर्ब। मजाले गीत कण्ठ गऱ्यो। अनि छिमेकीहरूले कुरा लाग्दैछन्, नानी के गरे त, जाँच होइन नानीको, हो हो पढ्दैछ बिचरा, कहाँ पढ्नु, अहिले चलेको गीत गाइरहेको छ त नानी त, हिजो पनि त्यही गीत गाउँदै थियो, बिहान झ्यालमा बसेर अहिले पनि त्यही गाउँदैछ।
ओठतिर फर्चेका मान्छे।
जाँच चले होइन, तपाईँलाई थाहा हुँदैन, बिचरा सोझो हुन्छ भनेर भनिदिएको मैले, सुन्नु त त्यो त गीत हो।
है कठै कतिसम्म ठग्न सक्यो है आमा सानो बेला?
हजुर, फेरि आफ्नो पढाइ छैन कि बाबु, नपढेर धेरै दुःख पाएँ क्या मैले। कति ठाउँमा त मान्छेहरूले कति पढ्नु भएको छ, 5सम्म पढायो भए पनि तपाईँ यस्तो बाठो मान्छे, राम्रो ठाउँमा हामी जागिर लगायो, त्यतिखेर त जागिर पनि तानेर लगेर खुवाउँथ्यो नि, सरकारी जागिर हो कि होइन हाम्रो पालामा पहिले।
हो।
अन्त आफ्नो छैन, अनि छैन बाबु भनेपछि अनिखेर त्यहाँबाट यस्तो राम्रो यस्तो बाठो मान्छे पढाइदिएन त के गर्नु भन्थे। अनि थक थक पनि लाग्छ क्या। अनि अब आफूले त सकिनँ, पढ्न पाइनँ, छोराछोरीले पढे त गरेर खान्थे, केही जागिर सागिर खान्थे होलान्, केही हुन्थ्यो होला भनेर कति हते दिएर लगो, महिनामा हतार हतार फिस पनि लगेर हतार हतार तिरो, भर्ना पनि गरो, भइ नभई के कसो गरेर छोराछोरी उ त्यसो गरेर ठग्ने। के गर्नु, आफूले नजानेपछि त्यस्तै हुँदो रहेछ क्या बाबु।
त्यो कहिले काहीँ
कहिले कहिले
कहिलेकाहीँ सधैँ त गर्नुहुन्न थियो होला नि।
सधैँ भने गाली खाइन्छ फेरि।
सधैँ हो सधैँ,
आज त महापोल खुल्यो नि छोरीको
के गर्नु त, सोधिहाल्नु
है।
अब आफूलाई नाच्न गाउन मन लाग्ने दाइ है, अब बल्ल कसैकोमा टिभी हेर्न गयो अनि त्यहाँ के गर्छन् त्यही नाच्न मन लाग्ने, त्यस्तै लुगा लाउन मन लाग्ने,
भयो,
हजुर।
त्यसरी नाच्न मन लाग्ने, अनि के गर्नु, अनि गीत गाउन मन लाग्थ्यो बेला बेलामा, बिहान बिहान मलाई असाध्यै गीत गाउन मन लाग्ने, अनि किताब हेऱ्यो अनि मजाले गीत गायो, हल्ली हल्ली, काम पनि गर्नु नपर्ने,
आमाले भित्रबाट आहा छोरी कति मजाले बोलिरहेछ भन्ने हुने।
कस्तो पढेकी कण्ठ पारेकी चाहिँ पढ पढ भन्ने, अनि हिँड्दा
पढिरहेको छ भन्नु पऱ्यो नि।
त्यस्तै फटाइ मात्रै गर्नुहुन्थ्यो कि कहिलेकाहीँ यसो लामो हात पनि गर्नुहुन्थ्यो आमा?
लामो हात त गरेनन्, कुनैले पनि गरेनन्, लामो हात चाहिँ गर्दिन्थे, त्यस्तै त्यस्तै चाहिँ गर्ने क्या, कहाँबाट के बोकेर ल्याउने हो त्यसो भन्ने।
गरिनन्।
अनि खान दियोहरू भने खानेकुरा मुछेर लगेर अर्काको झ्यालतिर फालिदिने। कति सुहाउने छिमेकी अतपत मलाई सुनाउँदैन थियो भने म कुट्थेँ, मभन्दा पनि बुवा कुट्नुहुन्थ्यो। अनि केटाकेटीको माया गर्थेँ क्या छिमेकीले, अनि सुनाउँदैन थिएँ। तर साह्रै नै बिगार्ने यसैले गरेको साँच्चै। मलाई त धन्न बस्न दिन्थे, 10 वर्ष 8 वर्ष अर्का घर बसेँ म भाडामा बस्दा पनि।
है।
अनि त्यही हो, आफू सोझो सधैँ त्यही त अनि त्यस्तो थियो
त्यस्तो व्यवहार देख्दाखेरि त मान्छेले चाँडै बिहा गर्छ होला जस्तो लाग्थ्यो होला है आमा।
लाग्छ। तर यही चाहिँ छ अहिलेसम्म।
आजभन्दा 8-10 वर्ष अगाडि हामी अलि लामो यात्रामा गएको थियौँ छोरीसँग।
हजुर,
त्यो बेला पनि त्यत्तिकै थिए मान्छे, हँसाउँदै त्यो यात्रा नसकिँदासम्म हँसाउँदै पुगे, फर्किँदा पनि त्यसरी हँसाउँदै आएका। अहिले अलिक सुध्रिया हो आमा छोरी
अलिक सुध्रिया हो, अलिक सुध्रिया हो।
है?
बाहिर बाहिर गएर त्यसै गरी फट्याइ गर्छ भने त के जान्नु, घरमा त छैन।
होइन त्यो यात्राको बेलामा त दाइ चुप्प लाग्यो भने त नरमाइलो हुन्छ, अनि हँसी मजाक गर्ने, रमाइलो गर्ने, नाच्ने गाउने गरेर त्यही त हो नि लाइफ।
धेरै सुध्रिनु भयो, रमाइलो गर्नै पर्यो नि त। हो हो, बाहिर चाहिँ मजाले हँसाउनुहुन्छ, धेरै नै कमेडी गर्नुहुन्छ, रिलमा पनि रियलमा पनि। घरमा कतिको हँसाउनुहुन्छ, कतिको रमाउनुहुन्छ, हँसाउनुहुन्छ?
रमाउँछ रमाउँछ, रिस उठ्यो भने घमण्ड सबै उठ्छ। कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ त रिसाउँछ रिसाउँछ, घमण्ड गर्छ कहिलेकाहीँ, कहिले चाहिँ अनि खुसी हुन्छ।
रिसाउनु पनि हुन्छ उहाँ? के गर्दाखेरि उहाँलाई के गर्दाखेरि फुर्कै हुने मान्छे?
क्या यस्तो यस्तो पठायो भने फुरुक्क ऊ आज घरै बोला नि त, कति उ गर्नु त, अब घर म पनि देख्छु अनि बोल्नु पऱ्यो केही कुरा म पनि बोलाउँला, बोला न भने मैले।
अँ अँ हो त।
म त दाइले बोलाउनु भएको छ उतै जाने भन्दै थिएँ,
अनि खुसी भए।
अँ ए त्यही भएर आमाले हेर्नु त कस्तो राम्रो मन रहेछ, त्यही भएर खाजा बनाएर छोरा आउँछ भने बनाएर राख्नु भयो आमा।
आमाले घरैमा बोला न खाजासाजा बनाउँला केही छैन बोला भन्नु,
के बनाउने खाजा त बिचरा
आमाले हेर्नु त कति माया गरेर खाजा पनि खुवाउनु भयो हामीलाई त, कति राम्रो मन। आमाको पनि बोल्ने मन छ होइन त आमा?
हो नि।
भनेपछि उतै जा ठिकै छ भन्ने भने फुरुक्क हुने मान्छे।
अब त्यो अब कतै कतै त आफूलाई पनि मन पर्दैन, सके कसैले पैसा पनि दिँदैन, हेर्नु दुःख मात्रै हुन्छ क्या बाबु।
हो नि,
काम गरेको
अब तपाईँहरूले भोग्नु पनि भएको छ, तपाईँहरू पनि त अब कलाकारै हुनुहुँदो रहेछ, यो गर्दै हिँड्यो भने त कलाकारै हो नि।
हो नि। अनि हजुर हो नि।
अनि अब कति ठाउँ त तपाईँहरूलाई कति कस्तो हुन्छ होला, के हुन्छ होला, अनि अब थाहा भएकै कुरा हो। अनि त्यहाँ चाहिँ नजाने, अब त्यहाँ त्यस्तो छ यताउता छ भने पनि मान्दै भन्दिनँ।
हो है।
काम गर्नुपर्छ।
कुन के चाहिँ तपाईँले भन्नुभयो भने बिमले धेरै रिसाउने मुरु मुरु नै क्या आमा त्यो खाने नखाने घुर्की लागेको लागि गर्ने कुन बेला हो?
खाने नखाने त म कहिल्यै गर्दिनँ,
त्यस्तै हो। खाने नखाने त गर्दिनँ, तर
पिटे पनि खानुहुन्छ उहाँले।
खानुपर्छ, खानुपर्छ।
खाना चाहिँ खान्छु।
ए ए
खाना बरु अरू छोराछोरी बरु कहिलेकाहीँ दङ्ग्याउँछन्, उता दङ्ग्याउँदिनँ। एकछिन चाहिँ
खाना फ्याल्नु पनि हुँदैन, अनि त्यो घुर्की पनि खानासँग घुर्की लाउँदैन।
अँ रिसाएर अलिक दुःख दिएको कहिलेकाहीँ छ कि छैन आमा उहाँले?
कहिलेकाहीँ छ त्यस्तै।
के गरेर दुःख दिनुहुन्छ? म भागिदिन्छु भन्नुहुन्छ कि?
अब भागिदिन्छु भने त हुन त भन्दिनँ, भन्दिनँ, भागिदिन्छु त भन्दिनँ।
त्यो त सुखको पल होला नि होइन आमा?
अँ
खानेकुरा चाहिँ अनि खाना खाइदिन्न, अनि अब काम गर्नुपर्छ उसैले, अनि मलाई दिक्क लाग्छ ऊ खाना खान्न नै, तरकारी सरकारी दालहरू यस्तो भए खाने।
अँ
अनि व्रत धेरै बस्न खोज्ने, नगर्न यस्तो सकिँदैन यस्तो ठाउँमा अब व्रतै मात्रै बस्न खोज्ने, अनि नगर भन्यो भने रिसाउने, त्यस्तै हो।
अँ किन व्रत धेरै बस्नु भएको त? मातानी मर्ने मन छ कि उहाँको?
हो खै जे सुन्नु त्यसैको व्रत बस्नुपर्छ उसले।
अँ
अब कसले के भन्छ, के छ आज, के यो आज यो दिन यस्तो हुन्छ भनेपछि उसले सुनेपछि व्रतै बस्नुपर्छ।
है, उहाँले चर्चित कलाकारहरूसँग पनि विवाह गर्नुभएछ
गरेको छ, देखाएको छ मैले।
है? कहिले काहीँ तिनीहरू आउँदाखेरि ए ज्वाइँ साहब भनेर भन्नुभएको छ, भन्नुभएको छैन?
छैन छैन, आउँदैनन् यहाँ, आएका पनि छैन।
आउँदैनन् है।
अनि हामी को हो र आइरहन्छ यहाँ, आएका छैनन्। आए पनि ज्वाइँ साहेब किन भन्नु, ती ज्वाइँ साहेब होइनन्, जानेकै कुरा हो, किन भन्नु बिचरा।
त्यो भिडियोको लागि मात्रै हो भन्दा आमा। कहिलेकाहीँ त्यस्तो लाग्छ लाग्दैन आमा? छोरीलाई कहिलेकाहीँ रेलमा अब दुःख दिएको हुन्छ, रुवाएको हुन्छ, विवाह गरिदिएको हुन्छ, त्यो कहिलेकाहीँ साँच्चै जस्तो लागेर रुनु भएको छैन?
लाग्दैन, लाग्दैन, बानी परिसक्यो।
लाग्दैन? बानी परिसक्नु भयो आमा?
57 सालदेखि हो, कति बानी पर्नु त नि, 57 सालदेखि लागेको यो।
हो त।
पहिले पहिले त खर्च पनि दिइनँ, नजा पनि भने मैले नदिएकै हो पहिले, नगरोस् नै यसमा भनेर मलाई त्यति ऊ पनि लाग्दैन थियो। अनि पछि पछि हिँडेरै पनि जान थालेँ, भोकै पनि जान थालेँ, त्यसै पनि।